आर्जु देउवा पनि त्यस्तै, रमेश लेखक त्यस्तै, बद्री पाण्डे त्यस्तै, अर्को त्यस्तै, अर्को त्यस्तै, अर्को विष्णु रिमाल त्यस्तै, यी सब लुटेराहरू चाहिँ जागेका छन् र ती लुटेराहरूलाई चाहिँ नि धाप मारेर अनि आफ्नै पार्टीका इमान्दार कार्यकर्ता विरुद्ध आदेश जारी गरिरहेको छ केपी ओलीले। जायज कुरा गर्नै नहुने पार्टीको रूपमा यो त हिजोको पञ्चायतभन्दा पनि गयो गुज्रेको नेपाली काङ्ग्रेसका नेताले जे भने त्यही हुने एउटा एक प्रकारको तानाशाही प्रकारको पार्टी, एउटा नौकरशाही प्रवृत्तिको पार्टीमा एमालेलाई यसले परिणत भएको देखायो। र एमाले कुनै कम्युनिस्ट पार्टी पनि होइन। एमाले चाहिँ नि एउटा कुनै नेताको इसारामा चल्ने र विवेकहीन पार्टी हो भन्ने कुरो प्रमाणित भयो। होइन, यो त अब ठाडै साधुलाई सुली चोरलाई चौतारो भन्छन् नि।
हजुर।
यो त साह्रै साह्रै अत्याचार, ओली राजमा मात्रै यस्तो कुकर्म हुन्छ। केपी शर्मा ओली भनेको वास्तवमा हामीले अब सामाजिक रूपमा त कसैलाई गाली गर्न नहुने हो, तैपनि त्यो उनी चाहिँ साह्रै निर्लज्ज मान्छे हुन् भन्ने कुरो हो र राजनीतिक नैतिकता पटक्कै नभएका मान्छे हुन् भन्ने कुरो हो। उनले पटक पटक उदाहरणको रूपमा देखाइरहेका छन्। भीमरावल त अब धेरै कुरामा असहमत, पार्टी अध्यक्षमा लडेको, अब त्यसो हुनाले उनका विरुद्ध त ओलीले हरेक कुरा न्यु खोजिराख्छन्।
हजुर।
तर बिन्दा पाण्डे त ओलीसँग पनि राम्रो सम्बन्ध भएकी मान्छे हुन् र उनी चाहिँ जे सत्य हो त्यो मात्रै बोल्ने मान्छे हुन्। त्यसो हुनाले बिन्दा पाण्डे जस्तो मान्छेले बोलेको कुरामा पार्टीले तुरुन्त रियलाइज गरेर करेक्सन गर्नु पर्थ्यो। उनले त आफै सारा पैसा म उठाइदिन्छु पार्टीबाट र हामीले आफ्नो जग्गा घर आफै बनाऊँ भनेकी हुन् नि।
हो।
त्यो कुरा त कुनै नराम्रो कुरा पनि होइन। त्यस्तो उत्साहले पार्टी बनेको भए सारा देशका जनता त्यो पार्टी बनाउन सहभागी हुन्थे।
हो।
त्यसले गर्दा सबै जनताको पार्टी हुन्थ्यो नि।
हो।
मिन भवन बनाउने भएपछि त ओलीको नियत कस्तो रहेछ त भन्दाखेरि मोदी जस्तो एउटा पुँजीवादी नेताभन्दा पनि गयो गुज्रेको मान्छे देखा पर्यो, कम्युनिस्ट नेता ओली। रवि लामिछानेले त आखिर चाहिँ नि उसका पैसा खायो भनेर त त्यो के अरे त्यो छविलाल जोशीहरूले भनिरहेकै छन् नि।
हो।
तर रवि लामिछानेले त गल्ती गरेका त छ, तर त्यो रवि लामिछाने गल्ती हो भन्ने कुरा जनता मान्न तयार छैनन्। अथवा मुकुल ढकालले भनेको होस् अथवा चाहिँ नि छविलाल जोशीले भनेको होस् अथवा जीबी खाएको देख्दाखेरि चाहिँ यो हो जस्तो लाग्छ र त्यही कुरा चाहिँ नि के अरे सूर्य थापाले पनि त्यही कुरा लेखेका छ।
राईले हो।
त्यही कुरामा रवि लामिछानेकै सांसदले पनि सही गरेका छन्।
शिशिर
शिशिर खनालले।
खनाल।
तर अब कुरो के हो भन्दाखेरि रवि लामिछानेले चाहिँ आफूलाई बकाइदा अहिले त के गर्नु पर्थ्यो भने मान्छेको जुलुस होइन कि राम्रा राम्रा वकिलहरू, राम्रा राम्रा कानुन व्यवसायीहरू ल्याएर अब यसमा चाहिँ वास्तवमा चाहिँ नि कानुनी लडाइँमा एउटा उपयुक्त तरिकाले जानु पर्थ्यो।
हो, त्यही त
र मलाई के लाग्छ भने रवि फसोस् भन्ने नियत चाहिँ यो जुलुस गर्नेहरूभित्रबाट कोही रविलाई पनि रविका हितैषी हुन् तिनीहरू भन्ने मलाई लाग्दैन। र यसले गर्दाखेरि स्थितिलाई के भएको छ भने रवि लामिछाने पनि केपी ओली र चाहिँ शेरबहादुर देउवा जस्तै अथवा प्रचण्ड जस्तै उचण्ड मान्छे हो। यिनीहरू चाहिँ नि यो मान्छेको भिड उत्पन्न गरेर आफ्ना अनैतिक कुराहरूलाई छुपाइरहेका छन्, लुकाइरहेका छन् र कार्यकर्ताहरू जति पनि झोले कार्यकर्ता ल्याएर जेमा पनि चाहिँ नि हस्तक्षेप गर्न खोज्ने त्यस्तो अनैतिक कामहरू गरिरहेका छन् भन्ने अर्थ लाग्न गएको छ।
प्रेम कैदीज्यू, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद पत्रकार भाइ बहिनीहरूलाई।
आराम हुनुहुन्छ?
एकदम राम्रो छ।
यो नेपाल कम्युनिस्ट पार्टी एमाले चाहिँ तीनजनालाई चाहिँ स्पष्टीकरण सोधेछ है। यो भीम रावल, वृन्दा पाण्डे र उषा किराँत, यहाँलाई कस्तो लाग्यो?
होइन, यो त अब ठाडै साधुलाई सुली चोरलाई चौतारो भन्छन् नि।
हजुर।
यो त साह्रै साह्रै अत्याचार, ओली राजमा मात्रै यस्तो कुकर्म हुन्छ। केपी शर्मा ओली भनेको वास्तवमा हामीले अब सामाजिक रूपमा त कसैलाई गाली गर्न नहुने हो, तैपनि त्यो उनी चाहिँ साह्रै निर्लज्ज मान्छे हुन् भन्ने कुरो र राजनीतिक नैतिकता पटक्कै नभएका मान्छे हुन् भन्ने कुरो उनले पटक पटक उदाहरणको रूपमा देखाइरहेका छन्। यसमा चाहिँ मलाई कस्तो लाग्छ भने भिम रावल त अब धेरै कुरामा असहमत, पार्टी अध्यक्षमा लडेको, अब त्यसो हुनाले उनका विरुद्ध त ओलीले हरेक कुरा न्यु खोजिराख्छन्।
हजुर।
तर वृन्दा पाण्डे त ओलीसँग पनि राम्रो सम्बन्ध भएकी मान्छे हुन् र उनी चाहिँ जे सत्य हो त्यो मात्रै बोल्ने मान्छे हुन्। त्यसो हुनाले वृन्दा पाण्डे जस्तो मान्छेले बोलेको कुरामा पार्टीले तुरुन्त रियलाइज गरेर करेक्सन गर्नु पर्थ्यो। उनले त आफै सारा पैसा म उठाइदिन्छु पार्टीबाट र हामीले आफ्नो जग्गा घर आफै बनाऊँ भनेकी हुन् नि।
हो।
त्यो कुरा त कुनै नराम्रो कुरा पनि होइन। त्यस्तो उत्साहले पार्टी बनेको भए सारा देशका जनता त्यो पार्टी बनाउन सहभागी हुन्थे, त्यसले गर्दा सबै जनताको पार्टी हुन्थ्यो नि।
हो। हो।
तर ओलीले त त्यसलाई गएर चाहिँ एउटा भनौँ न एउटा व्यक्तिगत व्यापारीको पार्टी बनाइदिए नि।
मिन भवन।
मिन भवन बनाउने भएपछि त ओलीको नियत कस्तो रहेछ त भन्दाखेरि मोदी जस्तो एउटा पुँजीवादी नेताभन्दा पनि गयो गुज्रेको मान्छे देखा पर्यो कम्युनिस्ट नेता ओली। र जस्तो अब उषा किरण भनेको कस्तो हुन् भने पार्टीमा पटक पटक कुनै पनि एउटा भनौँ न जनआवाज कतै पनि गुन्ज्यो भने त्यसको चाहिँ निर्धक्कसँग विरोध गर्ने चरित्रकी उनी चाहिँ महिला नेत्री हुन्। र उनी जस्तो मान्छेलाई पार्टीमा ओलीले उनीहरूलाई चाहिँ अलिकति चाहिँ हौसला दिने, उनीहरूलाई अगाडि बढाउने, उनीहरूलाई जनता उनीहरू जस्ता पपुलर, साहसी र कसैसँग नदब्ने खालका नेताहरूको आवाज पनि पार्टीभित्र सुनिन सक्छ, उनीहरूको मागलाई पनि पार्टीले रियलाइज गर्छ भनेर ओलीले देखाउन सकेको भए सायद उनीहरूको चाहिँ नि मिसन 84 अथवा केही पनि काममा उनीहरू चाहिँ नि जनतामा पपुलर भएर जान्थे। अब यसले गर्दाखेरि के भयो भने पार्टीभित्रै देशभरि एउटा विभाजन देखा परेको छ। जायज कुरा गर्नै नहुने पार्टीको रूपमा यो त हिजोको पञ्चायतभन्दा पनि गयो गुज्रेको नेपाली काङ्ग्रेसका नेताले जे भने त्यही हुने एउटा एक प्रकारको तानाशाही प्रकारको पार्टी, एउटा नौकरशाही प्रवृत्तिको पार्टीमा एमालेलाई यसले परिणत भएको देखायो। र एमाले कुनै कम्युनिस्ट पार्टी पनि होइन, एमाले चाहिँ एउटा कुनै नेताको इसारामा चल्ने र विवेकहीन पार्टी हो भन्ने कुरो प्रमाणित भयो।
हजुर। अब यो प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष हैन, अलि बढी नै प्रतिशोध लिन्छन् कि जस्तो लाग्दैछ। केही दिन अगाडि यो जुन गौशालामा चाहिँ बालेनको इन्ट्री भयो नि, बालेनको इन्ट्री हुँदाखेरि अब उनले त्यो मारवाडीको जुन सम्झौतामा चाहिँ त्यो गरिएको थियो, उनले के गरे भन्दाखेरि नेपाल प्रहरी लगाएर जस्तो यो गरेको जस्तो देखिन्छ। यहाँलाई कस्तो लाग्छ? उहाँ अलिकति बढी नै प्रतिशोधका खालको के होइन?
होइन होइन, त्यसमा प्रतिशोधको कुरा होइन, बालेनसँगको कुरा होइन, त्यहाँ मारवाडीसँग पैसा खाएको कुरा हो। एमाले भित्र कस्ता मान्छे छन् भने जस्तो मिनबहादुरको नाममा भवन बनाउने कुरामा अड्डी लिएर किन भिम रावल, वृन्दा पाण्डे र उषा किरणमाथि प्रश्न गरियो र उनीहरूलाई किन कारवाही गर्न खोजिँदैछ भन्दाखेरि त्यो एउटा स्वार्थी समूह छ। विष्णु रिमाल टाइपका घिनलाग्दा भ्रष्ट पतित र पैसाको लागि जे पनि कुकर्म गर्ने त्यस्ता कुकर्मीहरूको ग्याङ छ ओलीको पछाडि। त्यो ग्याङले जसरी त्यहाँ काम गर्यो नि, त्यो किर्तिपुरको जमिन लिने कुरामा अथवा एमालेको पार्टी हेडक्वार्टर बिरालाले चल्ला सारे जस्तो सारिराख्ने काम जुन गर्छ नि, त्यो जग्गा भूमाफिया चरित्रका केही विदेशीहरूका एजेन्सी पनि प्राप्त गरेका र पैसाको लागि जे पनि कुकर्म गर्ने केही त्यहाँ ओलीका मान्छेहरूको कुकर्मले यहाँ काम गरेको छ।
हो। सार्दै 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 अलि त्यहाँ पुग्यो।
ठिक त्यस्तै गरेर यहाँ पनि मान्छेले बाहिरबाट हेर्दाखेरि त्यो बालेनसँग प्रतिशोध लिनका लागि ओलीले यहाँ पुलिस पठायो भनेर सोचेका छन्। बालेनसँग त केही लेनदेन नै छैन नि। त्यो त जनताको माग अनुसार त्यो साँडेलाई घाँस
हाल्नको लागि जुनेलो रोपेर दिएको जमिन।
जुनेलो रोप्नका लागि चाहिँ नि लिएको चाहिँ नि जग्गामा चाहिँ ठुल्ठुलो बीसौँ लाख रुपियाँ मासिक आम्दानी हुने व्यापार गर्न थालेपछि त्यो जनताले जब दबाब दिए यो भण्डारखालको दुरुपयोग भयो भनेर, त्यसपछि पशुपति विकास कोष मात्रै होइन, त्यहाँको वडा अध्यक्ष लागेका छन्, त्यहाँको जनताको मागले त्यसपछि गएर पशुपति विकास कोष लाग्यो, त्यसपछि गएर चाहिँ नि त्यो नगरपालिका लाग्यो, त्यसपछि गएर अदालतले पनि त्यसमा चाहिँ त्यो दुईटाको बिचको सम्झौता अनुसार मारवाडी सेवा समितिलाई चाहिँ दुरुपयोग गरेको अदालतले देखेर उनीहरूलाई चाहिँ एउटा जे जायज कुरा हो त्यो न्यायालयले भन्यो।
मारवाडी विकासलाई हराइदियो।
त्यो सबै गरिसकेपछि जब त्यो हस्तान्तरण हुने बेला भयो नि, त्यहाँ चाहिँ नि यो के भयो भन्दाखेरि मारवाडीहरूसँग केही भित्र साँठगाँठ भएका एमालेका केही र काङ्ग्रेसका केही एउटा माफियाहरू चाहिँ त्यहाँ एक्टिभ भए र त्यहाँ ओलीको प्रतिशोधले काम गरेको होइन कि ओलीलाई इन्फ्लुएन्स गर्न सक्ने, शेरबहादुरलाई इन्फ्लुएन्स गर्न सक्ने र मारवाडीको दाना पानीमा हुर्केका ती केही व्यक्तिहरू छन् नि, जस्तो त्यो बद्री पाण्डे के भन्ने छ एउटा मन्त्री, अर्को यो चाहिँ नि यो छ रमेश लेखक छ, अर्को चाहिँ नि यो यस्तै यस्तै टाइपका यी मारवाडीको दाना पानीमा हुर्किएका यी चाहिँ नि यो अरू हरियो घाँस जता देख्यो उतै जाने र अनि न्याय निसाफ अदालत केही पनि नहेर्ने, जनदबाब केही नहेर्ने, पैसा मात्रै हेर्ने हो, त्यस्ता खालका मान्छेको कारणले यो पुलिस गएको हो त्यहाँ।
हो हो।
त्यस्तै कारणले मिनबहादुरको त्यो जग्गा लिइएको हो कसैको स्वार्थका लागि
अहिले त मिनबहादुरको भन्दा पनि कालो गुरुङको भनेर पो आयो त फेरि, हेर्नुहोस् न।
हो। कालु गुरुङको हो त्यो जग्गा।
भन्दाखेरि मिनबहादुर मिनबहादुर भनियो, अहिले यतिखेर कुन थियो कुनी उहाँभित्रको उहाँहरूको यो स्वार्थ थाहा छैन।
होइन त्यो जग्गा त
अब कालो गुरुङ भनेर हिजो एउटा प्रेस मिटमा चाहिँ एकजना चाहिँ राजनीतिक विश्लेषकले त्यही कुरा गर्दै थिए।
होइन, त्यो त तपाईँको कालु गुरुङकै जग्गा हो। मिनबहादुर कालु गुरुङ त पार्टनर हुन्।
ल हेर्नुहोस्, अनि यो जुन जग्गा लेनदेन अब जस्तो कस्तो भनेदेखि मिनबहादुर आफैमा विभिन्न अभियोगमा होइन सरकारी मुद्दा खेपिरहेका व्यक्ति होइन, जेल अस्ति भर्खर जेलमा पनि धरोटीमा छुटेका अरे होइन, यस्ता व्यक्ति
हो हो, अहिले धरोटीमा छुटेको हो। त्यसै त अख्तियारले दबाब दिएर यो काम भयो भने नि।
छन्। अब अहिले देशको प्रधानमन्त्री केपी शर्मा ओली, अब यो लेना देना भन्छ नि, त्यो पदमा बस्ने एउटा अनि अपराधी एउटा, अपराधी ठहर नभए पनि एउटा मुद्दामा चाहिँ दर्जनौँ मुद्दामा, एउटामा भन्दा पनि दर्जनौँ मुद्दामा उहाँ लगायत उहाँको भाटभटेनी सुपर स्टोर कि सुपर मार्केट के सुपर स्टोर के राखेको छ त्यो चाहिँ मुछिएको छ है। अब यसले चाहिँ यसरी दान दिने अनि दान लिने गर्न मिल्छ त भने?
होइन होइन, यो त मिल्दैन र यो ओलीजीलाई सायद यो कुरा थाहा पनि छैन। उहाँको किडनी फेरेपछि उहाँको स्वास्थ्य अवस्था कस्तो छ त्यो त्यति मलाई क्लियर छैन, तर उहाँ निर्णयहीन अवस्थामा पुग्नु भएको छ र उहाँलाई चाहिँ नि कता सही गराउँछन् कता घुमाउँछन्। तल खन्चुवा एउटा ग्रुप छ, एउटा अपराधीहरूको गिरोहले घेरिएका छन् उनी, अनि उनको विवेकले काम गर्दैन भन्ने कुराको यो सबै प्रमाण हो। उनी अलिकति पनि विवेक भएको भए त्यो मारवाडीको पछाडि लाग्ने, पुलिस लगाउने, अनि त्यो सरकारी डोजरहरूलाई चाहिँ समातेर राख्ने र अदालतको निर्णयलाई चाहिँ नि डिफङ्क्ट गर्ने।
समातेर राख्ने, गर्ने
जस्तो अहिले त त्यो उनको गृहमन्त्रीले र परराष्ट्र मन्त्रीले ठाउँ ठाउँमा के गरेका छन् भन्दाखेरि त्यो के अरे त्यो राष्ट्रिय परिचय पत्र बिना ऊ पासपोर्टै नदिने आरजु देउवाले, उसले पैसा खाएकी छ, त्यस्तो कुकर्म गरेका छन्।
हो, नदिने हो। वृद्ध वृद्धलाई पनि त्यो वृद्ध भत्ता लिनको लागि स्ट्राचारमा हालेर एम्बुलेन्समा हालेर चाहिँ त्यो फोटो खिचेर तपाईँको चाहिँ फोटो खिच्ने ठाउँमा चाहिँ लगेर त्यसरी जात्रा देखाइरहेको स्थिति थियो।
वृद्ध भत्ता लिनका लागि पनि त्यो हो, त्यसैले यिनीहरू चाहिँ साह्रै कुकर्म गरिरहेका छन्। यो देशलाई चाहिँ पुरै भत्ताभुङ्ग लथालिङ्ग, किन भन्दाखेरि यिनीहरूलाई स्वयं के थाहा भइसक्यो भने मिसन 84 होइन कि अब शरणार्थी हुन्छौँ हामी, नेपालबाट भाग्छौँ भनेर यिनीहरूले आफ्नो भाग्ने तयारीमा जो साथ सो साथ। आर्जु देउवा पनि त्यस्तै, रमेश लेखक त्यस्तै, बद्री पाण्डे त्यस्तै, अर्को त्यस्तै, अर्को त्यस्तै, अर्को विष्णु रिमाल त्यस्तै, यी सब लुटेराहरू चाहिँ जागेका छन् र ती लुटेराहरूलाई चाहिँ नि धाप मारेर अनि आफ्नै पार्टीका इमान्दार कार्यकर्ता विरुद्ध आदेश जारी गरिरहेको छ केपी ओलीले।
होइन, यो व्यवस्था अब भन्नेले भन्छन् यो देशमा यो व्यवस्था फेलर भइसक्यो, कामै नलाग्ने भइसक्यो, यसले चाहिँ अब देशको संविधान पनि अब त त्यो लेख्ने कुरा त्यो सच्याउने कुरा होइन, चाहिँ 47 सालको संविधान ल्याउनु पर्छ भनेर एकदम सडकबाट आवाज उठिरहेको छ। अनि जुन यी राजाको नाम लिएर अगाडि आइरहेका जति पनि छन् उनीहरू पनि यसै यही उसमा अगाडि आइरहेको देखिन्छ। कहीँ कतै अब हामीले लिएर आएको व्यवस्था अब यो जानी नै भइहाल्यो, जानी न त्यति बेलासम्मको लागि त्यो पशुपति शर्माले एउटा गीत गाएको थियो नि, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, होइन, कहाँ सुविधा छ, नेपालमै छ सुविधा, कतातिर छुट के भन्ने यस्तो गीत छ नि, त्यस्तै भए जस्तो लाग्दैन हजुरलाई?
होइन, यो चाहिँ कस्तो छ भन्दाखेरि एउटाले के भन्यो भने रामचन्द्रदेखि रामचन्द्रसम्म यो व्यवस्था चाहिँ रामवरण यादव पनि रामै थियो, अहिले रामचन्द्र पौडेल पनि रामै हो।
रामै थियो, रामै भयो।
यो रामचन्द्रदेखि रामचन्द्रसम्म हो, यसपछि यो व्यवस्थाको स्थान छैन, फेरि ज्ञानेन्द्र महाराज आइहाल्छन् भनेर अहिले मैले सामाजिक सञ्जालमा भाइरल भइरहेको देखेको थिएँ। र एक प्रकारले के छ भने ओलीले देउवाले जुन प्रकारका कुकर्म गरिराखेका छन् नि, तपाईँले देख्नुभयो टुँडिखेलमा तपाईँहरूकै अगाडि सारा जनताले हुटाहुट गरे नि यिनीहरूलाई।
हो हो,
अब यिनीहरू जनताको नजरबाट यिनीहरू पतन भइसकेका छन्।
अमेरिकामा शुद्ध त्यस्तै भयो।
अब अमेरिकामा पनि त्यस्तै गरे, सारा जहाँ गए यिनीहरूलाई त कुट्ने बाहेक अरू उपाय छैन, जुत्ता हान्ने, मोसो लगाउने, लखेट्ने छन्। तर त्योभन्दा पनि अहिले के भइराखेको छ भन्दा तपाईँले के देख्नुहोला भने जस्तो अब एकछिनलाई मानौँ रवि लामिछानेको केस। रवि लामिछानेले त आखिर चाहिँ नि उसका पैसा खायो भनेर त त्यो के अरे त्यो छविलाल जोशीहरूले भनिरहेकै छन् नि।
हो हो,
तर रवि लामिछानेले त गल्ती गरेका त छ, तर त्यो रवि लामिछाने गल्ती हो भन्ने कुरा जनता मान्न तयार छैनन्।
के भएको यो हेर्नुहोस् न, के भएको यो?
हो,
सडकमा पानी फोरा हान्या छ, पुरै चाहिँ मार मार ल हामी तयार छौँ भन्ने छ, पुरै अब त्यो सडकमा लडीबुडी गरेको छ, के भएको यो भन्नुहोस् त?
हो। एउटा के थियो भन्दाखेरि तपाईँको त्यो जुन के अरे त्यो रवि लामिछानेको जुन जुलुस छ नि, यदि यो जुलुस तपाईँको गृहबन्दी टी स्टेटको कुरामा, यदि चाहिँ नि भुटानी शरणार्थीको केसमा अथवा यस्ता अन्य भ्रष्टाचारका केसमा यदि यो अहिले मिनबहादुरको नामबाट कालु गुरुङको जग्गा लिएको नाममा यस्तो जुलुस निस्किया भए त देशका जनता सबै सडकमा आउँथे।
हो, भुटानी शरणार्थीको छ त, हेर्नुहोस् न। हो,
तर दुर्भाग्य के भयो भने रवि लामिछाने दोषी छ, त्यो रवि लामिछानेको पक्षमा जुलुस आएको हुनाले मात्रै
दोषी छ मात्रै भन्दा पनि छ छैन पछिको कुरा हो, तर त्यो कानुनलाई सहयोग गर्छु। नयाँ भनिएका पार्टीहरू त पुरानो जस्तो हुनु भएन नि, होइन?
हो
त्यसले त के गर्नु पर्यो भनेदेखि यदि अभियोग लागेको छ भने लौ न त, त्यसो भएदेखि हामी कानुनलाई सहयोग गर्छु, हेरौँ, छानबिन गरौँ। के गरेको थियो उसलाई त छानबिन गर्न मात्रै त लिएर गएको हो नि, होइन?
हो, सही हो, सही हो।
अनि किन यस्तो हुन्छ कानुन चाहिँ?
तर एउटा
उहाँहरू के भन्नुहुन्छ, उहाँको उसलाई चाहिँ जुन त्यो कारबाही त्यो छानबिन गर्नको लागि लाँदाखेरि उहाँहरू के भन्नुहुन्छ, टाउकोमा चाहिँ सेतो टालो बाँधेर सरकार मर्यो हामीलाई जुठो पर्यो भनेर सुरु गरिहाल्नुहुन्छ। ल हेर्नुहोस् त, सभ्य युवाहरू थिए भने
होइन, यसले गर्दाखेरि के देखियो भन्दाखेरि कहीँ न कहीँ के अरे उसमें काला आयो भन्छ नि, दाल में कुछ काला आयो भने जस्तो दालो अलिकति केही कालो चाहिँ त्यहाँ देखियो।
दाल में कुछ काला है भने हो कि दालै काला है भयो जस्तो भयो अहिले त।
अन्यथा मलाई म भएको भए के गर्थेँ भने जस्तो रविको ठाउँमा सरकारले कुनै पनि सरकार विरोधीलाई त गिरफ्तार गर्न सक्छ, षड्यन्त्रपूर्ण तरिकाले गिरफ्तार गर्न सक्छ नि, रविलाई पनि त्यस्तो गरेको हुन पनि सक्छ।
हो त्यही त,
हामीलाई त अहिलेसम्म त अदालतले फैसला गरे पनि छैन।
गरे छैन,
अहिले रविलाई त्यो अपराधी नै हो, दोषी नै हो, चोरै हो भन्न त सकिँदैन।
सकिँदैन।
तर खालि एउटा कुरो के छ भन्दाखेरि अथवा मुकुल ढकालले भनेको होस् अथवा चाहिँ नि छविलाल जोशीले भनेको होस् अथवा जीबी राईले खाएको देख्दाखेरि चाहिँ यो हो जस्तो लाग्छ।
राई
र त्यही कुरा चाहिँ नि के अरे सूर्य थापाले पनि त्यही कुरा लेखेका छ।
हो हो
त्यही कुरामा रवि लामिछानेकै सांसदले पनि सही गरेका छन्, शिशिर ढकालले, शिशिर खनालले।
छन्, शिशिर ढकाल, शिशिर खनाल, खनाल।
तर अब कुरो के भयो भन्दाखेरि रवि लामिछानेले चाहिँ आफूलाई बकाइदा अहिले त के गर्नु पर्थ्यो भने मान्छेको जुलुस होइन कि राम्रा राम्रा वकिलहरू, राम्रा राम्रा कानुन व्यवसायीहरू ल्याएर अब यसमा चाहिँ वास्तवमा चाहिँ नि कानुनी लडाइँमा एउटा उपयुक्त तरिकाले जानु पर्थ्यो।
हो त्यही त।
र मलाई के लाग्छ भने रवि फसोस् भन्ने नियत चाहिँ यो जुलुस गर्नेहरूभित्रबाट कोही रवि
अब त्यो जुलुस गरे बापत भनेर नै अहिले यहाँ फेरि अदालतमा एउटा मुद्दा परिसक्यो। त्यो सफल के युवराज सफल भन्नेले लाइन लाएर हालिदिइसक्यो फेरि।
होइन, हो युवराज सफल त आफ्नो ठाउँमा छँदै, होइन युवराज सफल त आफ्नो ठाउँमा छँदैछ, उसले त छोड्दै छोड्दैन कसैलाई।
अब हेर्नुहोस् न त्यहाँ।
युवराज सफल भनेको त ऊ चाहिँ कसैले नराम्रो काम गर्यो भने ऊ अगाडि खडा भइहाल्छ।
मुद्दै मुद्दा हालेको छ, हाले ल हेर्नु त्यहाँ पनि सुरु भइसक्यो।
तर चाहिँ नि यता जुन रवि लामिछानेको मान्छेहरूले ए जुलुस होइन, अदालतलाई पुलिसलाई धम्काउने काम होइन, किनभने ती त प्रोफेसनल संस्था हुन् र सरकारलाई हो धम्काउने काम। त सरकारलाई धम्काउने काममा त वक्तव्यबाजी भइ नै राखिएको छ। हामीहरूले पनि रविलाई न्याय दिनुपर्छ अथवा कुनै पनि नागरिकलाई न्याय दिनुपर्छ भनिहाल्छौँ। यस्तो बेलामा त्यसरी चाहिँ नि रविको पक्षमा एउटा चाहिँ नि राष्ट्रिय स्तरको जनमत र राष्ट्रिय स्तरका कानुन व्यवसायी, राष्ट्रिय स्तरको चाहिँ नि एउटा भनौँ न एउटा राम्रा खालका कानुन व्यवसायीहरूले पनि कतिपयले त मैले अनलाइनमा देखेँ रवि निर्दोष होइन किनभने यो कारणले भनेर भनिरहेका छन्।
हो
र त्यस्ता कुरालाई हाइलाइट गर्नु छोडेर यो एकैचोटि जुलुस ढुङ्गा प्रहार गर्ने, मर्न मार्न तयार छौँ भनेर कपाल मुन्ने भनेपछि त
भनेर आउने टाउकामा ल्याएर टालो बाँधेर होइन।
यसले गर्दाखेरि के भयो भन्दाखेरि रवि चाहिँ एउटा कुनै अराजक भिडको प्रतिनिधि हो जस्तो देखियो।
हो।
यसले गर्दाखेरि रविलाई पनि रविका हितैषी हुन् तिनीहरू भन्ने मलाई लाग्दैन। र यसले गर्दाखेरि स्थितिलाई के भएको छ भने रवि लामिछाने पनि केपी ओली र चाहिँ शेरबहादुर देउवा जस्तै अथवा प्रचण्ड जस्तै उचण्ड मान्छे हो। यिनीहरू चाहिँ नि यो मान्छेको भिड उत्पन्न गरेर आफ्ना अनैतिक कुराहरूलाई छुपाइराखेका छन्, लुकाइरहेका छन् र कार्यकर्ताहरू जति पनि झोले कार्यकर्ता ल्याएर जेमा पनि चाहिँ नि हस्तक्षेप गर्न खोज्ने त्यस्तो अनैतिक कामहरू गरिरहेका छन् भन्ने अर्थ लाग्न गएको छ। यसमा अब मेरो त कुनै सम्पर्क छैन, तर रविको कुनै मान्छेहरू, रविकै परिवारका मान्छेहरूले पनि यसमा चाहिँ नि विचार गरेर अलिकति चाहिँ नि राइट ट्र्याकमा कसरी जाने, यो चाहिँ देशमा जनता छ नि, हामीहरू जस्ता मान्छेहरू छौँ नि, यदि रविमाथि अथवा कुनै पनि नेपाली नागरिकमाथि राज्यले चाहिँ नि पक्षपात गर्यो भने त्यसको विरोधमा त हामी आउँछौँ।
दमन गर्यो भने हो।
तर अहिले चाहिँ त यहाँ के छ भन्दाखेरि रविमाथि छानबिनै नहोस् भने जस्तो दबाब दिएपछि त यसले गर्दाखेरि के भने रविले गल्ती नगरेको भए पनि यहाँ रविले गल्ती गरेकै रहेछ, त्यसैले हुलमुल गराएर आफूलाई बचाउन खोजिएको छ भन्ने जस्तो अर्थ लाग्न गएको छ। यो चाहिँ एकदम रविको पक्षमा भन्ने हो भने यो साह्रै नराम्रो कुरा भएको छ।
अर्को कुरा जुन यो हुल हुज्जत जुन देखिएको छ नि अदालतको अगाडि होइन, कहिले उनी अब त्यहीँबाट पनि भाषण गर्छन्, अहिले चाहिँ अब जुन यो हुल हुज्जत चाहिँ भिड देखाउँछन्, यसले चाहिँ यो अदालतमा दिने जुन न्याय कुराहरू छन् नि त्यहाँका चाहिँ वकिलहरूलाई यसलाई न्यायमा प्रभावित पर्दैन भने
होइन, उनीहरूलाई त केही अर्थ लाग्दैन।
के गर्नु खोज्या जस्तो देखिँदैन, जस्तो भनौँ न।
होइन, अदालतको प्रक्रिया अर्कै छ।
हौ भिड देखाउने भन्छन् नि, यसरी भिड देखाइदिएर अनि
अब वकिलहरूको सिस्टम अर्कै छ, होइन? भिड देखाएर चाहिँ खासै त्यो अलिकति प्रभाव पार्न खोजेको जस्तो देखिन्छ र हामी शक्तिशाली छौँ भन्ने देखिन्छ।
छौँ। ल हेर्नुहोस्, यत्रो आए मेरो अगाडि
र मान्छेहरूले यसलाई कतिसम्म अर्थाइरहेका छन् भने यो चाहिँ जेलिनस्की बनाउने
हो युक्रेनको राष्ट्रपति होइन।
काम चाहिँ युक्रेनको राष्ट्रपति जेलिनस्की जस्तो एउटा राष्ट्रै विखण्डन गरेर पनि यो चाहिँ नि साम्राज्यवादीहरूको सेवा गर्ने त्यस्तो पात्रको रूपमा उसलाई ल्यायो भनेर मान्छेहरूले भन्न थालेका छन्। यो राम्रो कुरा होइन।
हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।